तपाईँको गुनासो के होला?
गुनासो सब ठुलो मान्छे आउँछ भन्छ, म त हेर्नुको लागि। कस्तो खालको मान्छे आएछ होला भन्ने सोच गरेको सब।
ठुलो मान्छे होइन, तपाईँ जस्तै सर्वसाधारण नागरिक हो। ठुलो मान्छे चाहिँ तपाईँको नेताहरूले बनाइदिए भन्नु पर्यो। आक्रमण गर्छन्, जिल्ला प्रतिबन्ध गर्छन्,
रोपानीको 3000ले पैसा लिन आइज हुन्छ। अब हामी 3000 रोपानीले जग्गा दिएर हामीलाई आउँछ भने किन्दैदेखि हामीलाई ठिक थियो।
आफ्नो नम्बरी जग्गाबाट सुकुम्बासी बन्नुभयो है।
हजुर
हस्, धन्यवाद आमा। यो कुरा हामी सम्बन्धित क्षेत्रमा यो कुरा उठाउँछौँ।
हजुर।
व्यक्तिको जग्गा पुरै अधिग्रहण गरेछन्, कुनै पनि मुआब्जा नदिएर, कुनै पनि सूचना नदिएर व्यक्तिको कित्तावाला जग्गा, जो खरिद र किनेको जग्गा, बेचेको जग्गा, आफ्नो पैतृक सम्पत्ति। अनि अहिले चाहिँ के गरेछन् भने फेरि त्यो जग्गा पनि कसरी अधिग्रहण गरेछन् भने अचम्मको तालले त्यो जग्गा अधिग्रहण गरिएको छ। कसरी गरिएको छ भने यतापट्टिको कित्ता एउटाको अधिग्रहण गरेको छ, उतापट्टिको अर्को कित्ता उसको आफन्तको या उसको पार्टीको सदस्य भएपछि त्यसको कित्ता अधिग्रहण गरिएको छैन।
के भन्नुभयो भने यसमा चाहिँ हामीले सक्दिनँ भन्नुभयो।
सक्दिनँ भन्न पाइन्छ? मुद्दा लिने कुरा पनि सक्दिनँ भन्न पाइन्छ? गाउँको नाम के हो?
गाउँ नाम सेतुमान।
सेतुमान।
हजुर।
सेतुमान। वडा नम्बर कति हो थाहा छ?
5 हो। दुधकुण्ड।
वडा नम्बर 5। तपाईँको गुनासो के होला?
गुनासो सब ठुलो मान्छे आउँछ भन्छ, म त हेर्नुको लागि। कस्तो खालको मान्छे आएछ होला भन्ने सोच गरेको सब।
हजुरको गुनासो नै त्यही हो।
गुनासो अनि केपी ओला मन्त्रीज्यूले 5000 पुऱ्याउँछ भन्ने, 3000 त खाँदैछ, 5000 पुऱ्याउँछ कि के होला सोच्नु त पाउँछ।
हुन्छ, हस्, धन्यवाद, धन्यवाद बुवा। म ठुलो मान्छे होइन, तपाईँ जस्तै सर्वसाधारण नागरिक हो। ठुलो मान्छे चाहिँ तपाईँको नेताहरूले बनाइदिए भन्नु पर्यो। आक्रमण गर्छन्, जिल्ला प्रतिबन्ध गर्छन् है। हस्, धन्यवाद। तपाईँ हामी जस्तै हो, म यहीँ छु है त। नौ माया,
बस्ने
नौ माया बस्नेत।
बस्ने।
वडा कहाँ? दुधकुण्डै हो?
हजुर।
दुधकुण्ड वडा नम्बर कति हो थाहा छ आमा?
7
दुधकुण्ड वडा नम्बर 7।
7 हो। हाम्रो पनि त्यही जग्गाको बारेकै गुनासो हो। अब हामीलाई पनि पहिले हामीले पनि किन्यौँ, किनेको जग्गालाई हाम्रो पनि त्यही सबै पर्यटनमै परेर हाम्रो पनि त्यस्तै भयो, सुकुम्बासीमा छौँ।
ए तपाईँको जग्गा नै अधिग्रहण गरेर अहिले हजुर सुकुम्बासी बन्नु भएको छ।
हजुर।
एकछिन, हजुर भन्नुहोस् त।
अनि त्यसको लागि हाम्रो पनि गुनासो लिएर आएको, अरू त हाम्रो केही समस्या छैन। अब छोराहरू कहाँ बस्ने, हामी कहाँ बस्ने, भएको जग्गा त्यति नै हो। रोपानीको 3000ले पैसा लिन आइज हुन्छ। अब हामी 3000 रोपानीले जग्गा दिएर हामीलाई आउँछ भने किन्दैदेखि हामीलाई ठिक थियो, नकिनिदिँदाखेरि त अब हामीले दिने कुरा नि आएन।
आफ्नो नम्बरी जग्गाबाट सुकुम्बासी बन्नुभयो है।
हजुर
हस्, धन्यवाद आमा। यो कुरा हामी सम्बन्धित क्षेत्रमा यो कुरा उठाउँछौँ र तपाईँले हेर्दै गर्नुहोला, हामी यो कुराका लागि सम्बन्धित क्षेत्र।
हजुर। हजुर, हामीलाई पनि त्यही आशा छ।
सबै नम्बरी जग्गा हो आफ्नो। अनि 58 सालमा चाहिँ जम्मा उनीहरूले कब्जा गरेर अनि त्यहाँबाट चाहिँ त्यो पुनः त्यहाँ व्यक्तिलाई सबै थाहा नदिकन चाहिँ उनीहरूले कब्जा गरेर छन्। अनि त्यो भइसकेपछि अनि हामीले यहाँनिर भनेको नगरपालिकामा पनि दियौँ, नगरपालिकामा दियौँ, अनि त्यहाँबाट सिडिओ कार्यालयमा दियौँ, अनि मालपोतमा पनि दियौँ, यो कहीँ पनि फैसला भएन। अनि त्यो नभएपछि मैले हजुर समक्ष चाहिँ सानो गुनासो राख्नको लागि
एकछिन एकछिन, तपाईँले अदालतमा मुद्दा पनि दायर गर्नुभयो?
हजुर त्यहाँ निवेदन चाहिँ दिएको छ, तर त्यो निवेदनको त्यो उचित उठ भएको छैन।
कसमा?
कहाँनिर लगेर त्यो दराज भर्ने काम मात्रै भइरहेछ। हामीले पर्यटन मन्त्री मुख्य त्यो बलबहादुर केसीज्यूलाई पनि दिएको हो निवेदन, उहाँले पनि जाँदा जाँदै त्यो हर्कपुरमा चाहिँ बिर्सेर फालिदिनु भयो जस्तो लाग्यो।
तपाईँ
यो कहीँ पनि पुगेको छैन। यसको लागि चाहिँ सबैजना उ भएर चाहिँ अनि हामीले यहाँ जम्मा 25-30 घर जति सुकुम्बासी हुने भएर।
एकछिन एकछिन, तपाईँकै जिल्ला, तपाईँकै क्षेत्रमा यहीँका सांसद होइनन् र बलबहादुर केसी, र यहीँका मन्त्री पनि हुन्।
हजुर हो, हजुर
यो कुरा उहाँ कहाँ पनि राख्नु भएको थियो उहाँ मन्त्री हुँदाखेरि?
उहाँ कहाँ राखिसकेको छ, उहाँ मन्त्री हुँदा उहाँकोमा राखेको छ। अनि यहाँ अहिले आएर यहाँको हाम्रो बुद्धि।
नारायण श्रेष्ठज्यूलाई पनि थाहा छ, यहाँको मेयर साहबहरू सबैलाई थाहा छ। अनि सिडिओ साहेबलाई पनि हामीले सबै त्यो निवेदन लेखेको कागजहरू अझै पनि छ, मसँग पनि छ। मैले हजुरलाई अस्ति एकचोटि पनि मैले रिक्वेस्ट गरेको थिएँ।
तपाईँले त्यो कागजहरू डकुमेन्ट उपलब्ध गरेर तपाईँले जिल्ला अदालतमा निवेदन दिनुभयो, अदालतले लगेन,
कहीँ पनि फैसला भएको छैन।
पुनरावेदन जानुभयो कि नै?
त्यहाँ गएको छैनौँ हामीले, त्यतातिर हाम्रो जाने हैसियत भएन कि कहीँ पनि।
सर्वोच्चमा ठिक छ, यो तपाईँको यदि मुद्दा हो भने सर्वोच्च यदि सरकारी जिल्ला सरकारी वकिल कार्यालयमा जानुभयो?
गएको छैन। जम्मा हामीले नगरपालिका अनि यहाँ सिडिओ कार्यालय र मालपोतभित्र चाहिँ हामीले हेऱ्यौँ, त्यहाँभन्दा अन्त कहीँ गएको छैन।
तपाईँलाई मेरो आग्रह छ, सोलुखुम्बु जिल्ला सरकारी वकिल कार्यालय, सोलुखुम्बु जिल्ला प्रहरी प्रशासन कार्यालय, यी दुईटालाई पदार्थ बनाएर अर्थात् सरकारी वकिल कार्यालयबाट एकपटक मुद्दा तपाईँ लिनुहोस्।
हजुर, हजुर।
सरकारी वकिल कार्यालयले मुद्दा नागरिकको दर्ता गर्नुपर्छ। यदि जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गरेन भने हामी सँगै सर्वोच्च अदालतमा गएर तपाईँमाथि रिट दायर गर्न लगाउँछौँ। धन्यवाद।
यो सबै पर्यटन क्षेत्रकै नक्सा हो सर।
स्कुलको नक्सा, त्यहाँ स्कुलले कभर गरेको छ, मेरो स्कुलकै अनि यतापट्टि अब
441। कता टिक लगाएको थियो होला जस्तो लागेको थियो।
सबै छ, सबै छ,
561, 565, 561 यो जग्गा।
मलाई के थाहा भन्नु त कुन जग्गा तपाईँको?
यो स्कुल हो
जिल्ला सोलुखुम्बु।
हजुर।
गाविस।
त्यहाँ राम्रोसँगले त्यहाँ देखाइदियो सरलाई सबै कुरो बुझाइदियो त।
कति सालको हो यो?
अघिको सर त्यो पेपरमा हेऱ्यो भने त्यहाँ सबै छुट्याउँछ नि सर।
ल
65देखि 68को रहेछ यो। 58 सालको चाहिँ अझै
पहिले साबीको वार्ड नम्बर 7 मा पर्छ यो।
65देखि 68 सालको यो जग्गा, एकैछिन भाइ,
अहिले त समग्रै 7 हो।
एकछिन चुप।
65 सालदेखि 68 सालसम्मको यो जग्गा, अनि यसले चाहिँ यो त व्यक्तिकै नाममा छ होइन?
हजुर, यो सब व्यक्तिको नाममा हो, यो कुनै सरकारी
यति ओगट्यो यसले हो?
हजुर।
ओगट्यो कति यसले?
यो
त्यो त अघि किता हेर्नु सर, अघिको त्यो
यो स्कुल भयो, यति मात्रै छोडेको छ। यहीँदेखि चाहिँ यसो गरेर यहाँनिर खोला छ, यो एउटा यता कहाँनिर हो?
त्यही हो, यही हो।
त्यो मेरो जग्गालाई खोलै छोडेको छ,
खास यो जग्गाहरू यताको नछुनु पर्ने हो। यो यस्तै नै हो, यस्तै सी आकारले गएको छ क्या यो जग्गाहरू।
अनि यतापट्टि त्यो काजी लामाको छ त्यहाँ।
अनि यो मूल बाटो कहाँ हो?
एकछिन है, म बुझाइदिन्छु ल। यस्तो क्या, उहाँ दाइको उता छेउमा होइन, मेरो यता छेउमा पर्छ।
एकैछिन, एकजनाले
तपाईँको कता पर्यो?
यो हाम्रो यो
500।
यो पनि परेको छैन होला।
यो पनि परेन।
यो पऱ्यो सर, एउटा पऱ्यो,
यो एउटा पर्यो, यो परेन, यस्तो भन्छ क्या।
यस्तो यो 101 परेन, यो पर्यो, यो पर्यो, फेरि यो माथिल्लो पऱ्यो कि परेन?
परेन।
परेन।
फेरि यो पर्यो, ओ यो पनि परेन।
यो परेन।
अनि अर्को
यो चाहिँ यो चाहिँ पर्यो, यो तपाईँले होइन?
यो त परेन।
104।
होइन, यो दुईटामा हो नि।
ए यो चाहिँ पर्यो, यो परेन, त्यस्तो भन्छ।
यो पर्यो, यो परेन, फेरि यो अगाडिको परेन। यो सबै उछेन, यो मतलब यहाँ बिचमा केही बाटो साटो केही पनि छैन।
छैन, यो मेन रोड यो।
यताबाट आउँदाखेरि पनि, अनि फेरि यहाँ अगाडि अर्को पर्यो।
यो परेको छैन फेरि।
यो तपाईँको परेको छैन।
यो पर्यो, यो छेउको परेको छैन फेरि।
यो पर्यो, यो परेन, यो पर्यो, फेरि यिनीहरू पर्यो
यता पनि परेन।
परेन।
भनेपछि यिनीहरू माथिको पर्यो, परेन, यी माथिको परेन।
582
परेन। यो पर्यो, यो परेन।
फेरि यो मेरो परेको छैन।
82 चाहिँ पऱ्यो सर, 583 चाहिँ परेन।
83 परेन। यो त छलकपट भयो त।
यो चाहिँ तपाईँको उहाँसँग किनेको फेरि मैले यो उहाँसँग किनेर चाहिँ यो किता काट गरेको छ।
सँगै जोडिएको जग्गा, किता जोडिएको। एकछिन एकछिन, किनेको तपाईँको आधा भाग पर्यो, आधा भाग परेन।
परेन। हजुर।
पुरै किनेको होइन, उहाँले भनेको कति
यहाँ मेरो पर्यो होइन, यतापट्टि जस्तो भयो, यताको पनि सेम त्यस्तै भएछ क्या।
यहाँ कस्तो छ?
यता यिनीहरू परेको छैन, यिनीहरू परेको छैन, यता परेको छैन, फेरि यता छेउतिर यता कुन कुन परेको छ क्या।
यहाँदेखि आएर झन्डै चुच्चोसम्म नै परेको छ कता।
यता, यता, यता हो, यता हो।
यो पर्यो होइन, यो परेन, यो पर्यो, यिनीहरू परेन। अब यहाँ आएर यो पर्यो, यो परेन, यी बाटो फेरि यो पर्यो, यो पर्यो, अब यिनीहरू कुनै परेन, अचानक आएर यहाँ पर्यो। अनि यो छोड्नु त, यहाँ पर्यो है, अब यो कुनै परेन, अचानक यहाँ आयो।
यो गएर पनि परेन।
अब यो त यति एक सर्ट लिनुपर्छ नि यिनीहरू पर्यटन हिसाबले।
हो, त्यस्तै। हो, त्यस्तो चाहिँ भएको क्या, मेन चाहिँ।
अनि यो पर्यो फेरि छलकपट गरेर खानलाई मात्रै
यो मतलब यो छलकपट गर्यो।
हजुर।
छलकपट गरेर
अब त्यो अगाडि गर्ने मान्छेको उसको
छलकपट गरेर गर्ने मान्छे भन्दा पनि तपाईँको सांसद बलबहादुर केसी तथा पूर्व पर्यटन मन्त्री बलबहादुर केसीको छलकपट।
केसीले मात्रै होइन सर, यो अब त्यो खास त उसकै
को कोले
उहाँहरूले चाहिँ के गर्नु मुख्य कुरो चाहिँ
तर भन्नु न
उसको चाहिँ त्यहाँबाट गाउँबाट के गर्ने चाहिँ गाउँको
मतलब त्यो गाउँको मान्छेले छलकपट
हजुर हजुर, छेउछेउमा थियो, उसको चाहिँ आफन्त र आफ्नो चाहिँ निकालिदियो, अरूको चाहिँ परेको छ क्या।
अरूको चाहिँ
एकछिन एकछिन एकछिन, त्यो गाउँको मान्छेको उसको आफन्तको जग्गा त्यहाँ पारिदिएन।
हजुर हजुर।
भने जसको उसको आफन्त छैनन् तिनीहरूको ए
रिसिभीहरू भएको। अनि त्यति बेला त त्यो हुन्थ्यो नि त पार्टी पार्टी।
पार्टी पार्टी।
उसको पार्टीको मान्छेको अनि आफ्नो मान्छेहरूको चाहिँ पारेन, अनि हाम्रोहरू चाहिँ पारिदिएको थियो क्या।
जो तपाईँको उसको विरोधी हो उनीहरूको जग्गा चाहिँ पारिदियो। ए कति आनन्द है, कति आनन्द। यो पार्टी सिस्टमले गर्दा देश त पुरै डुब्यो नि।
भनेपछि अब यसलाई चाहिँ हामी के गर्छौँ भने तपाईँको यी सबै कुरा तपाईँ राख्नुहोस्। एकपटक सरकारी वकिल कार्यालयमा एकछिन मुद्दा दिनैपर्छ यहाँ।
यहाँ हजुर,
भोलि एकछिन सरकारी वकिल कार्यालय दुईजनाको मान्छे जाने, भोलि आइतबार छ, सरकारी वकिल कार्यालय हुन्छ यहाँ।
हजुर,
यहाँ अदालत छ कि छैन?
छ, जिल्ला अदालत छ।
अदालत छ।
जिल्ला अदालत छ।
यहाँ अघि फेरि त्यो वकिल साहबले होइन, त्यो
छ।
वकिल चाहिँदैन,
राजकुमार वकिल हो, जिल्लाको वकिल हो होइन?
वकिल चाहिँदैन। सरकारी वकिल कार्यालयमा तपाईँले आफै निवेदन दिँदा पनि हुन्छ।
ए होइन, सरकारी वकिलले चाहिँ के भन्नुभयो भने यसमा चाहिँ हामीले सक्दिनँ भन्नुभयो
यस्तो भयो, वकिल कार्यालयमा म गएँ, वकिल कार्यालयमा जाँदाखेरि यहाँ होइन भन्नुभयो।
सक्दिनँ भन्न पाइन्छ? मुद्दा लिने कुरा पनि सक्दिनँ भन्न पाइन्छ?
उहाँले चाहिँ त्यस्तो भन्नुभयो नि त।
को सरकारी वकिलको नम्बर दिनुहोस् त मलाई,
प्रहरीको मात्रै हो,
हजुर, उहाँको होइन होइन के
नम्बर उपलब्ध गराउनु होला अहिले एकछिन।
त्यहाँ होइन
भन्नुभयो?
वकिलको नम्बर।
राजकुमार
होइन, उहाँले राम्रो कुरा गर्नुभयो। यो एउटा निवेदन लाएर चाहिँ के मुद्दा लाउनुहोस् भन्ने कुरो चाहिँ उहाँले भन्नुभयो।
अदालतमा मात्रै। वकिल कार्यालय भनेको चाहिँ त्यही उतापट्टि।
त्यस्तो र।
यसो गरौँ, भोलि बिहान तपाईँहरू एकछिन सरकारी वकिल कार्यालयमा निवेदन दिएर निवेदनमा के लेख्नु, यस्तो यस्तो खालदेखि जो समस्या छ यसरी यसरी जग्गा अधिग्रहण गरेर हामीलाई न घर बनाउनु दिन्छ, जग्गाको अहिलेसम्म हामीले लाल पूर्जा सबै तिरिराखेका छौँ, हाम्रो प्राइभेट जग्गालाई बिना कसुर अधिग्रहण गरे भने पक्का गरी पाऊँ भनेर एउटा निवेदन दिनुहोस्।
हजुर हजुर
निवेदन चाहिँ अदालतले त्यो निवेदन राख्छ।
हजुर,
अब त्यहाँ दर्ता गराएन भने त्यसले किन दर्ता गराएन त्यसको स्पष्टीकरण त चाहियो। अनि त्यसपछि चाहिँ तपाईँको फर्दर हामी के गर्ने त्यो कानुनी बाटो अपनाउँला हुन्छ।
हस्
कानुनी बाटोभन्दा अन्तबाट त्यो काम भएन।
हजुर। तर यहाँनिर जति पनि यो निवेदनहरू केही पनि लिइहाले पनि भित्र दराजमा मात्रै कुहाएर राख्छन्।
होइन, लिएन, लिए मुद्दा दर्ता गरायो भन्दा
हजुर
लिएर दर्ता नम्बर भयो हुन्छ,
दर्ता नम्बर लिनु पऱ्यो नि तपाईँले।
हजुर
त्यसले त उनले दर्ता गऱ्यो भने त फैसलाको डेट त तामिलको डेट त तोक्नु पऱ्यो नि
हजुर,
है त।
दर्ता भएन भने चाहिँ भन्नु न फेरि।
हस्।
ल त्यही गरौँ है त, हुन्छ।
सर यस्तो भयो नि,
यहाँ समय अलिकति रोक्न चाहे, यो के भएर छ अलिकति प्रश्न पारिदिनु न।
यो चाहिँ के भएर रहेछ भने तत्कालीन नेपाली काङ्ग्रेसका सांसद एवं पूर्व मन्त्री भनौँ, पूर्व पर्यटन मन्त्री नै,
हजुर।
पर्यटन मन्त्री।
पर्यटन मन्त्री बलबहादुर केसी भ्रष्टाचारको काण्डमा पनि बेला बेला मुछिनुहुन्छ। उहाँको घर घेराउ पनि भएको थियो फेरि काठमाडौँमा। उहाँको पालामा करिब करिब के भइदिएछ भने निजी जग्गा, व्यक्तिको जग्गा पुरै अधिग्रहण गरेछन्, कुनै पनि मुआब्जा नदिएर, कुनै पनि सूचना नदिएर व्यक्तिको कित्तावाला जग्गा, जो खरिद र किनेको जग्गा, बेचेको जग्गा, आफ्नो पैतृक सम्पत्ति। अनि अहिले चाहिँ के गरेछन् भने फेरि त्यो जग्गा पनि कसरी अधिग्रहण गरेछन् भने अचम्मको तालले त्यो जग्गा अधिग्रहण गरिएको छ। कसरी गरिएको छ भने यतापट्टिको कित्ता एउटाको अधिग्रहण गरेको छ, उतापट्टिको अर्को कित्ता उसको आफन्तको या उसको पार्टीको सदस्य भएपछि त्यसको कित्ता अधिग्रहण गरिएको छैन। अनि आज तपाईँको त्यो जग्गालाई उपभोग गरौँ, भोगचलन गरौँ भन्दाखेरि 3000 रुपियाँ प्रति उसको बिघाको लग भन्छ, जहाँ कि प्रति बिघा माफ गर्नु प्रति रोपनी 3000 रुपियाँ लग भन्छ, जहाँ कि 4.5 लाख रुपियाँ छ,
त्यसको वास्तविक मूल्य चाहिँ कति चाहिँ मार्केटमा
त्योभन्दा माथि नै छ।
त्योभन्दा माथि नै छ प्रति रोपनी। भने यसरी चाहिँ तपाईँको नागरिकलाई ठग्ने, सरकारको आडमा तपाईँको मन्त्री भएकै आधारमा जनतालाई दुःख दिने, गुन्डागर्दी गर्ने, सरकारी आँटमा वर्दी लगाएर अर्थात् सरकारी आँटमा सरकारी सेवा र सुविधा लगेर जनतामाथि त्रसित गर्ने, गुन्डागर्दी गर्ने जुन एउटा शैली छ, यो शैली फेरि अदालत जानुहुन्छ उहाँहरू, त्यहाँ मुद्दा दर्ता पनि लिँदैन यिनीहरूले।
गुन्डागर्दी भयो नि।
पटक पटक प्रशासन कार्यालयमा लिए चिठी पठाउने, त्यो चिठी थन्काएर फालिदिने। यो समस्याका लागि चाहिँ अब कानुनी बाटो खुला गर्नुपर्छ र नागरिकले न्याय पाउनुपर्छ भन्ने हामी पक्षमा छौँ।